सम्पूर्णमा सभ्य नेपाल साप्ताहिकको टिमबाट नमस्ते तथा शुभ दिन। आज जुन विक्रम सम्वत 2082 वैशाखको 5 गतेका 6 गतेको दिनमा जुन शनिबारको दिनमा यहाँ जो मुस्तांग चोक पोखरा अवस्थित मुस्तांग चोकमा चाहिँ रिले अनसन कार्यक्रम जुन के के यहाँ मागहरू रहेको छन् भन्ने कुरामा चाहिँ जुन आस्थाका सम्पूर्ण बन्दीहरूलाई रिहाई गर्ने, संवैधानिक राज संस्था पुनर्स्थापना गर्ने, वैदिक सनातन हिन्दू अधिराज्य कायम गर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर, बैंक तथा वित्तीय संस्थाहरूको ज्यादती बन्द गर, 5 ग जुन हाम्रो विश्व हिन्दू युवा सङ्घको एउटा मूल मन्त्र, मूल चाहिँ यो हाम्रो गाउँ गाई गोरक्षा ज्ञान र यो आयुर्वेद संरक्षण गर, चैत र 15 गतेको तीनकुने घटनालाई निष्पक्ष छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर, तीनकुने घटनाको राज्य आतङ्कमा आस्थाका बन्दी बनाइएका राष्ट्रवादी योद्धाहरूको निशर्त तत्काल रिहाई तथा बन्धक बनाइएकाहरूको मुद्दा फिर्ता गर, घटनाका मृतक युवाहरूलाई शहीद घोषणा गर, घाइतेहरूको लागि उचित उपचार र रोजगारको व्यवस्था गर, विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकारको सुनिश्चित गर, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर। जुन यो स्वतन्त्र नेपाली नागरिक पोखरा को एउटा संयोजकतामा जुन विश्व हिन्दू वैदिक सनातनी ओमकार परिवारद्वारा यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ, योगी नरहरिनाथ जुन हाम्रो हुनुहुन्छ, पशुपतिनाथ मृगस्थली, विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू महासङ्घ, जति पनि हाम्रो धर्मका आस्था धरोहर हुनुहुन्छ, योगी नरहरिनाथ हाम्रो गुरु, योगी गुरु हुनुहुन्छ, उहाँहरूको एउटा मूल मन्त्रलाई चाहिँ आत्मसात गर्दै यहाँ रिले अनसन देख्न सक्नुहुन्छ। र भावपूर्ण श्रद्धाञ्जली जुन 15 गतेको जुन चैत 15 गतेको घटना थियो, मृतकलाई चाहिँ जुन हाम्रो पत्रकार र जो हाम्रो युवा शहीद हुनुभएको थियो उहाँहरूलाई शहीद घोषणा गर्नको निमित्त पनि यहाँ देख्न सक्नुहुन्छ रिले अनसन यहाँ बसिराख्नु भएको छ। हाम्रो विश्व हिन्दू युवा सङ्घको तर्फबाट पनि जुन केन्द्रीय सदस्यको हैसियतको रूपले जो यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण हाम्रो युवा प्रेमीहरू चाहिँ जो रिले अनसनमा बस्नुभएको छ। नमस्ते है, नमस्कार। 5 लाख घरधुरीलाई लाल पूर्जा खै जुन सुकुम्बासी जुन अहिले राष्ट्रिय भूमि आयोग गठन गरिएको छ, यो भूमि सम्बन्धी समस्या समाधान आयोग केपी ओली सरकारको मातहतबाट चाहिँ यो आयोग गठन गरिएको छ, जो आफ्ना कार्यकर्ता कर्मचारीलाई पोस्नको लागि मात्रै यो आयोग बनिएको भएर 5 लाख घरधुरीलाई लाल पूर्जा यो सुकुम्बासी आयोगको यो हाम्रो विषयवस्तुमा पनि केन्द्रीकृत रहेको छ। साथसाथै जनता बेच्न पाइँदैन, भ्रष्ट गणतन्त्र चाहिँदैन, युवाहरूलाई स्वदेशमै रोजगारी सुनिश्चितता खै, बैङ्क लघुवित्त सहकारीको पीडितहरूलाई न्याय देऊ, घर जग्गा लिलामी गरी सुकुम्बासी बनाउन पाइँदैन। जुन पृथ्वीनारायण शाहको पृथ्वीको शालिग जो हाम्रो पोखराको पृथ्वी चोकमा रहेको छ त्यसलाई अहिले लखन चोक भनेर पनि अब भन्नुहुन्छ, तर त्यो लखन चोकमा चाहिँ कसैले पनि चिन्नुहुन्न, त्यो एउटा पृथ्वी चोककै रूपमा रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो नागरिक जुन स्वतन्त्र नागरिक पोखराका युवाहरू रिले अनसनमा चाहिँ यहाँ विराजमान भएर बसिराख्नु भएको देख्न सक्नुहुन्छ। अवश्य पनि विश्वास सर,
हजुर,
के छ त हाम्रो यसको विषयमा केही दुई चारवटा शब्दहरू दिनुहोस् त। हाम्रो डाक्टर विश्वास सुवेदीजी हुनुहुन्छ। ल
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हुँदैन बिहान मिरमिरे तारा झरेर नगए बन्दैन देश दुई चार कपुत
त्यसो सपुत मरेर नगए, कपुत मर्न पर्यो हो।
सपुत होइन कपुतको अहिलेको अवस्थामा चाहिँ नेपालमा जुन यो भ्रष्टाचारी सरकार छ, यो जुन भ्रष्टाचारी नेता छन्, पहिलो दर्जाका नेताहरू, उनीहरू जबसम्म सिद्धिँदैनन्, मासिँदैनन्, मेटिँदैनन्, हामी चाहिँ स्वतन्त्र युवाहरूले नयाँ अध्याय लेख्न सक्दैनौँ र हामीभन्दा तल्लो पुस्ताले चाहिँ नयाँ अध्यायको अनुभव गर्न पाउने छैन। त्यसैले हामी चाहिँ आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनमा छौँ।
शान्तिपूर्ण यो रिले अनसन जुन आजको चाहिँ सत्याग्रहको 7औं दिनमा छौँ हामी।
हजुर,
7औं दिनमा रहँदै गर्दाखेरि यहाँहरू हाम्रो सम्पूर्ण परिचय दिनु न हजुरहरूको। हजुरको सो परिचय?
म विजय पराजुली।
विजय पराजुली हो। हजुरको?
म ऋषि बराल।
ऋषि बराल। बाबुको? अनि रिगेन्द्र दाई खै? ए लेक साइड जानुभएको छ त हजुरलाई छोडेर हो आज। अनि हजुर दाजुको?
मेरो नाम असिल कुमार साई।
अश्विन कुमार उहाँ। हजुर मनोज थापाज्यू।
मेरो मनोज थापा।
हजुर रमेश ठकुरीज्यू।
मेरो रमेश ठकुरी।
हजुरको?
नमस्ते, म मोहन साई।
मोहन साई। हामी सम्पूर्ण यसरी चाहिँ जुन पोखराका युवाहरू छौँ हामी स्वतन्त्र। हजुर दाईको नाम?
वाट्सएप।
म रमेश ठकुरी।
रमेश ठकुरीज्यू जुन हुनुहुन्छ सनातनी हिन्दू राष्ट्र हाम्रो विश्व हिन्दू युवा सङ्घ केन्द्रीय सदस्यको हैसियतले पनि जुन किसिमले चाहिँ यो पृथ्वी पथ जुन हाम्रो चाहिँ एउटा महाराजा राजाहरूले चाहिँ हाम्रो यो राष्ट्रलाई चाहिँ एउटा एकीकरण गरेर चाहिँ एउटा युनिटी एउटा ढिक्कामा राखेको क्रममा चाहिँ जसरी पनि यो अहिलेको चाहिँ गणतन्त्रवादीहरू जति पनि यो भ्रष्ट नेताहरूले चाहिँ हाम्रो देशलाई चाहिँ अधिनायकवादी, सामन्तवादी, विभिन्न उहाँहरूले भने जस्तै अहिले कपुत नेताहरू चाहिँ हाम्रो विश्वास डाक्टर विश्वास सुवेदीज्यू उहाँ पनि एउटा अभियन्ता हुनुहुन्छ। साथसाथै यहाँ विभिन्न अभियन्ताहरूले यहाँ देख्न सक्नुहुन्छ। अवश्य पनि हाम्रो पोखराबाट पनि हाम्रो कास्की जिल्लाबाट पनि एउटा युवाहरू चाहिँ अलिकति जनचेतना सचेतना हुन जरुरी छ। साथसाथै विश्व हिन्दू युवा सङ्घका पनि हाम्रो केन्द्रीय सदस्य, केन्द्रीय यहाँका पोखराका पनि जति हुनुहुन्छ उहाँहरू पनि र यो युवा जागरुक अभियान नागरिक अभियानका पनि जति हुनुहुन्छ उहाँहरूले पनि अब राष्ट्रको निम्ति सोच्ने बेला भएको हो कि त डाक्टर साहब, होइन? त्यो कुरो पनि हो।
यो एकदमै जरुरी कुरा हो,
हो। अनि यो विषयमा चाहिँ अब हाम्रो यो सत्याग्रहमा अहिलेसम्म कोही राजनीतिक अथवा चाहिँ सम्बन्धित निकायबाट चाहिँ ध्यानाकर्षण भएको पाइयो कि नै?
एकदमै पाइएको छ।
हजुर,
तर कस्तो भन्दाखेरि अब पार्टीगत भएर झोले भइसकेपछि सत्य कुरा बोल्न नसक्ने, तर फेसबुकमा लाइक र कमेन्ट चाहिँ गरि नै राख्नु भएको।
गरिराख्ने।
हजुर
अनि साथसाथै अहिले चाहिँ के भने राजावादीहरू फस्टाए, युवाहरू बिग्रिए, यो राजावादी भएर केही काम छैन, राजालाई फिर्ता गर्न सकिँदैन भन्ने के हाम्रो यो जुन सत्याग्रह छ, यो अनसन छ, यो राजाको लागि मात्रै, राजावादीले मात्रै गरे हो र?
हजुर,
होइन नि।
होइन होइन, यो चाहिँ कस्तो,
अनि यो भ्रम पैदा भइरहेको छ, यसलाई चाहिँ एउटा उजागर गरिदिनु त, किन यो के हो खास भनेर।
यो चाहिँ के हो भन्दाखेरि यति बेला चाहिँ हाम्रो राष्ट्र आर्थिक रूपमा कमजोर छ, देश चाहिँ भ्रष्टाचारले लोतपोत छ, राष्ट्रिय एकता हुन सकेको छैन, जातीय द्वन्द्व गराउने प्रयास भइराखेको छ। यो चाहिँ यस्तो जटिल अवस्थामा चाहिँ हामीले राष्ट्रिय झन्डामुनि शान्तिपूर्ण आन्दोलन जुन चाहिँ संविधानमा हाम्रो हक र अधिकार विषय पनि हो, हामीले चाहिँ संविधानमा लेखिएको गाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगारी जुन हाम्रो आधारभूत आवश्यकता छ, यो सरकारले परिपूर्ति गर्न सकेन, प्रत्याभूति दिलाउन सकेन। त्यो कारणले गर्दाखेरि जसरी हामीले यो सरकारलाई बनायौँ त्यसरी नै यो सरकारलाई फालेर राज संस्था सहितको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र स्थानीय तह निर्दलीय हुनुपर्छ भन्ने चाहिँ हाम्रा मागहरू छन्, जसमा पहिलो भनेको नै भ्रष्टाचार अन्त्य हुनुपर्छ। अब त्यो खासै धेरै दिन बाँकी पनि छैन।
हो, त्यो भन्दै गर्दा अहिलेको जुन वर्तमान परिप्रेक्ष्यमा अहिले हामी स्वतन्त्रबाट पनि जति पनि अब हाम्रो बालेनजी हुनुहुन्छ होइन, हाम्रो बालेनज्यूलाई चाहिँ सकभर हामी जनताहरूले युवाहरूले चाहिँ प्रधानमन्त्री भएको देख्न पाए हुन्थ्यो कि बालेन पनि उता राजातिर मिसिएका हुन् कि भन्ने पनि एउटा धरपकडको एउटा चाहिँ शङ्काको दृष्टि चाहिँ पैदा भयो। अनि र राजावादीहरूलाई जुन राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एउटा संयन्त्र यो रचिरहेको हो कि होइन, राजालाई चाहिँ यो फिर्ता ल्याउनको लागि राजालाई उक्साइरहेको कि भन्ने कुरामा त्यो एउटा भ्रम रहेको थियो। के त्यो कुरा सत्य हो त? होइन नि। हजुरले के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो छ,
के बालेन राजासँग मिलेका हुन् अनि राप्रपा राजासँग मिलेर यिनीहरूले एकरौटी गर्न खोजेका हुन् कि?
यस्तो हो,
यदि त्यस्तो भइदिएको भए त अस्ति जो काठमाडौँमा 15 गते त्यो भयो नि, त्यो घटनाको क्रममा चाहिँ जुन 8 लाख रुपियाँ, 8 देखि 9 लाख रुपियाँ धरौटी एउटा राजालाई बालेनले लगाए नि त होइन, एउटा सक्षम नागरिक, एउटा युवा नागरिक भएको हिसाबले पनि राजाले 8 लाख कि 9 लाख जरिवाना लगाउँदै गर्दाखेरि त्यो जरिवाना त दुर्गा प्रसाईलाई लगाउन सक्थ्यो नि त, किन सकेनन् त नि? के उनी दुई दलीयको चाहिँ एउटा बहुदलीयको चाहिँ पक्षमा चाहिँ भोलि एउटा ब्याकअपको लागि बसेका हुन् त बालेन?
होइन होइन, यस्तो बालेन हर्क साम्पाङ लगायत जुन
हो के जनताले बालेनलाई प्रधानमन्त्री खोजेका हुन् त युवाहरूले, कि राजा नै चाहिने
एउटा कुरा होइन, यस्तो राजा भनेको सबैको साझा भए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गर्दै गर्दा भोलि बालेनजीको इच्छा के छ, अरू स्वतन्त्र अभियन्ताको इच्छा के छ, आन्दोलनले नयाँ योद्धाहरू जन्माउला, उहाँहरूभन्दा धेरै पढे लेखेका धेरै अनुभव गरेका मान्छेहरू पनि यो देशमा कमी छैन।
हो? हो
ऋषि मुनिले नै भोलि हाम्रो देश शासन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तर हाम्रो कुरा के हो भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाट नै चुनिने भन्ने कुराकानी जो छ, अब त्यो बालेनजी सहमत हुनुहुन्छ भने त्यो पनि योग्य छ एकदमै।
हो, उहाँलाई पनि बनाउनु रेडी छ।
त्यो किन भन्दाखेरि नेपाली जनताले बालेन जतिको मान्छे देख्न पाउनु भएको थिएन है, र जुन बालेनजीले काम गर्नुभएको छ राम्रो कामहरू, त्यो चिजको लागि पनि उहाँले चाहिँ चाहनुभयो भने र जनताले साथ दिनुभयो र आउने समय बाँकी पनि छ, अझै राम्रा कामहरू गर्दै जानुभयो भने अवश्य पनि।
साथसाथै जुन वैदेशिक रोज हामी स्वागत गर्छौँ एकदमै एकदमै। साथसाथै जुन वैदेशिक रोजगारमा अहिले विदेशीमा करिबन धेरै युवाहरू हुनुहुन्छ, यहाँ 3 करोडमा लगभग लगभग 1-1.5 करोड त विदेशमै हुनुहुन्छ होला युवाहरू, उहाँहरूले पनि भोट दिने सिस्टम चाहिँ चाहियो हामीलाई।
हजुर, हो
त्यो भइदियो भने एउटा निष्पक्ष कार्यकारी प्रधानमन्त्री हामीले चुन्न पाउँछौँ भन्ने कुरा रह्यो, होइन त?
हो हो। किन भन्दाखेरि यसको पनि एउटा कुरा छ, उनीहरूले बगाएको पसिनाले यो देश चल्न हुने, रेमिटान्सले चाहिँ यो देश चल्न हुने, नेताहरूले हालिमुहाली गरेर चाहिँ गाडी घोडा कुदाउन पाउने होइन, प्लेन नभएसम्म एक ठाउँबाट अर्को ठाउँमा नजाने, त्यो भनेको त हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर जुन रगत पसिना बगाइराख्नु भएको छ, त्यो उहाँहरूले दिएको पसिनाको मूल्यलाई यिनीहरूले हालिमुहाली गर्न पाउने र उहाँहरूले फेरि यो देशमा चाहिँ राम्रो होस् भनेर सोच्न नपाउने, भोट हाल्न नपाउने भन्ने कुरा त छँदै नै छ, त्यो त हुनै पर्यो।
एकदम ल ठिक छ। हो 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 छँदैछ। हस् हस्, ल धन्यवाद हाम्रो डाक्टर विश्वास सुवेदीज्यूलाई, उहाँ एउटा अभियान पनि हुनुहुन्छ। ल बाबु, हाम्रो रिनव बाबु भर्खरको युवा हुनुहुन्छ, कति कक्षामा अध्ययनरत हुनुहुन्छ हजुर?
मैले 6को फाइनल इक्जाम दिएर 7मा गएँ।
ठिक छ। अनि हजुरलाई चाहिँ एउटा युवा होइन, अहिलेको एउटा बालक भएर पनि अब 6 कक्षामा अध्ययनरत हुनुहुन्छ, यो भएर पनि यो रिले अनसनको विषयमा केही जानकारी छ? के को लागि आउनुभयो यहाँ? ल यो जानकारी दिनुहोस् त।
मैले पहिलो चाहिँ हामीले हाम्रो यहाँ राजा आउनुपर्छ यो देशमा, हामीले यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू राष्ट्र।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो 10वटा मागमा 11वटा मागमा मेन माग भनेको हामीले हाम्रो 3जना मानिसहरूलाई रिहाई गर्नुपर्छ। र त्यसपछि धेरै यस्ता माग छन्। अनि जस्तै अब यहाँ पनि देखिसक्नुभयो हजुरले, अब पृथ्वी विभाग चाहियो। अनि हामीले युवाहरूलाई विदेश नै उहाँहरूलाई स्वर्ग हो अहिले त, अब छिटै नै नेपाल पनि स्वर्ग हुन्छ। हजुर अहिले आएर हामीलाई साथ दिनुभयो भने छिटै नै यो स्वर्ग हुन्छ। र हामी युवाले मात्रै गर्दैनौँ, यहाँ धेरै नै बुवा आमाहरू आउनुभएको छ, उहाँहरूले नि आफ्नो कुरा भनिसक्नुभयो। कतिले राजालाई नै गाली दिनुहुन्छ, तर हामीले भन्छौँ राजा नै खराब होइन भनेर भन्छौँ। र यो 14 अर्बको घोटाला छ, मैले आज एउटा न्युज हेरेको थिएँ, त्यसलाई विमानस्थलको बारेमा मैले न्युज हेरेको थिएँ।
यो विमानस्थलको विषयमा।
अब त्यहाँ 7-8 जना जतिको नाम मात्रै छ, फेस मात्रै छ। त्यहाँ हामीले मन्त्री जस्ता ठुल्ठुलो त्यहाँ काम गर्नेहरूलाई त लुकायौँ के। अनि त्यो 14 अर्बको एउटा नम्बर निस्केपछि त्यसलाई लुकाइ फिराइ के के गरी आज न्युजमा 10 अर्बसम्म पुगिसक्यो। हो, त्यस्तो घुस खाएर नै अब घुसको अमाउन्ट कम गर्ने मान्छे पनि घुसेडी नै भन्न मिल्यो हामीले।
मिल्यो मिल्यो मिल्यो।
अनि
अनि के छ त, अनि हजुरलाई त अब आज 7औं दिन भयो होइन, अब फेरि छिटै नै विद्यालय सुरु होला, फेरि यो विद्यालय फर्किनु पर्ने होला होइन, सधैँ रहन पाउनुहुन्न। अहिलेका जुन हजुरहरू जस्तै जुन युवाहरू हुनुहुन्छ, बालकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो जुन रिले अनसनकोबाट यहाँ बस्नु भएको छ हजुर, के सन्देश दिन चाहनुहुन्छ ल भन्नुहोस्।
मैले के सन्देश दिन चाहन्छु भन्दा यो पोखराको लागि मात्रै होइन,
हो, पोखरा होइन, सम्पूर्ण नेपालको लागि।
सबै नेपालबाट यस्तो कुरा भइरहेछ। अब फ्यामिली पोजिटिभ भयो त सबै कुरा पोजिटिभ हुन्छ, बाबा आमा नेगेटिभ भन्न कहिले पनि हुँदैन। अब सबैले साथ दिन्छ। अब यो साथ दियो भने अब एकैचोटि एउटै ठाउँमा हामीहरू गएर आन्दोलन गर्न सके त राजतन्त्र राजतन्त्र होइन, हाम्रो उस नेताहरू जान्छन्। अब राजा आएपछि चाहिँ धेरै कुरा बदलिन्छ, तर मेन भनेको भ्रष्टाचारीहरू जान्छन्। अब भ्रष्टाचारीहरूलाई ठुलो कानुन, सकेको कानुन लगाएर उनीहरूलाई थुनाउनु पर्छ। र मैले एउटा सुनेको कुरा, केपीले गद्दी नछोड्ने कारण भनेको ऊ अब छोडेपछि ऊ लाइफ टाइम, अब बचेको उमेर 20-30 वर्ष ऊ जति जेल मात्रै जान्छ, उसले त्यही भएर गद्दी छोड्न माने छैन। अब हामीले रिले अनसन बस्ने कारण पनि अब हामी आमरण अनसन बस्न थाल्यो भने त उसले त यिनीहरू मर्छन् ठिक छ, यहाँ रिले अनसन बसे त केही होला नि भनेर बसेको हो। र हिजो यहाँ आइजिपी डिएसपी आएर ठुलो दङ्गा गरेको छ। आइजिपी र मुख्यमन्त्री आयो भनेर हामीलाई यो ब्यानर जति सब हटा भनेको राजाले, त्यस्तो भएन।
ठिक छ।
र यो डिएसपीलाई, आइजिपीलाई, हाम्रो मुख्यमन्त्री मन्त्री सबलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। र यो हिजोको दङ्गामा पुलिसले जति पनि नराम्रो कुरा गरेको छ र तिनीहरूलाई सबलाई कारवाही हुनुपर्छ। र डिएसपीलाई एउटा कुरा छ, डिएसपी तपाईँ यहाँ सर्वा भएर आउनुभएको, तपाईँ छिटै जानुहुन्छ, त्यसै कारण न्यु खोज्नु हुँदैन। र यो हाम्रो सबैको लागि गरेको, हामी यति मान्छेको लागि मात्रै होइन, यहाँ धेरै मान्छे आएर साथ सहयोग दिनुभएको छ। तपाईँको लागि मात्रै भनेर यो कुरा गरिदिएको छैन, यो पुरै नेपालका लागि गरेका छौँ र पुरै नेपालबाट सहयोग आएको छ।
यो कुरा अब डिएसपीले हेर्नुहुन्छ भन्ने मलाई आशा छ।
धेरै कुरा ज्ञान रहेछ हजुरलाई त है। ल, हाम्रो रिनव गिरी जो भाइ हुनुहुन्छ, अहिलेको युवामा यतिको ज्ञान, उहाँमा जुन किसिमको एउटा ज्ञान छ, यो ज्ञानलाई चाहिँ उजागर गर्दै अहिलेका युवाहरू, अहिलेका बालबालिकाहरू पनि संयम हुन जरुरी छ। र भोलिको जुन शैक्षिक योगदानहरू छ विभिन्न राजनीतिकमा चाहिँ युवा तथा बालबालिकाहरूलाई चाहिँ नघसेटौँ भनेर चाहिँ जति पनि लागि पर्नुभएको छ, राजनीति नराम्रो हुँदैन, सुसंस्कारको राजनीति चाहिँ चाहियो भन्नुभयो होइन रिनवजी? हस्, धन्यवाद हजुरलाई है धेरै धेरै। साथसाथै यहाँ देख्न सक्नुहुन्छ, मैले अहिले सबैसँग उक्लिन सकिनँ र हाम्रो यहाँ पछाडिको ब्यानरमा सनातन हिन्दू राष्ट्र र सबै संवैधानिक राजतन्त्र कायम गर, साथसाथै श्री पाँच पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाहको जुन यो शिलान्यासमा शिलालेखमा पनि यहाँ उल्लेख गरिएको छ, श्री पृथ्वीनारायण मातृभक्त गोरक्ष दत्तेन प्रवि प्रवेणहं अनेनम खङ्गेणः विवेकपूर्वहं गोरक्षम गोरक्ष नेपालः नित्यम भगवान गुरु गोरक्षनाथद्वारा बडा महाराज पृथ्वीनारायण शाहलाई सल्लाह खड्ग वरदान गोर्खामा। गोर्खामा चाहिँ हाम्रो गोरखनाथ जुन योगी नारायणनाथले चाहिँ यसरी चाहिँ श्री पृथ्वीनारायण शाहलाई चाहिँ एउटा ज्ञान दिनुभएको थियो। साथसाथै श्री पृथ्वीनारायण मातृभक्तम गोरक्ष दत्तेन प्रवि प्रवीण अनेन खण्डेन विवेकपूर्णम गोरक्षम गोरक्ष नेपाल नित्यम भगवान गुरु गोरक्षनाथद्वारा बडा महाराज पृथ्वीनारायण शाहलाई खडङ्ग वरदान गोर्खामा भनेर यी किसिमका चाहिँ जुन योगी हाम्रो नरेन्द्रनाथ साथसाथै योगी विश्व हिन्दू महासङ्घको नेतृत्वबाट, विश्व हिन्दू युवा सङ्घको नेतृत्वबाट चाहिँ यहाँ सम्पूर्ण हाम्रो आज युवाहरू प्रेमीहरू देख्न सक्नुहुन्छ रिले अनसनको दिनमा। साथसाथै यो हाम्रो मुस्ताङ चोकमा अवस्थित छौँ साथीहरू, सम्पूर्ण साथीहरू आइदिनु होला, देशभक्त साथीहरू, अभियन्ता साथीहरू, युवा अभियन्ता, सामाजिक अभियन्ता साथीहरू आएर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। अवश्य पनि जुन राज्यको एउटा धरपकड छ, एउटा जुन मन्त्रालयको धरपकड छ, यो खोस्टे गणतन्त्रवादीहरू, जुन यो राजनीतिवादीहरू, यो काङ्ग्रेस, एमाले, माओवादी, बाँडीचुडी हामी सबै खावावादी भनेर चाहिँ जुन हाम्रो संज्ञा दिएको छ अहिलेको जुन वर्तमान परिप्रेक्ष्यमा, यसलाई चाहिँ हटाउनै पर्ने एउटा जरुरी देखिएको छ। र कृपया यहाँ कुनै पनि राजनीतिक दलहरूले आएर हस्तक्षेप नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। साथसाथै यो एउटा शान्तिपूर्ण र्याली रहेको जानकारी पनि गराउँदै आज म सभ्य नेपाल साप्ताहिक मिडियाबाट यहीँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।